साझा सवालमा विद्या चापागाईको नमस्कार। हामी विकासका हिसाबले मुलुककै सबैभन्दा पछाडि परेको बाजुरा जिल्लामा आइपुगेका छौँ। सदरमुकाम मार्तडीको बाजुरा क्याम्पसको आँगनमा हुन लागिरहेको यो बहसमा करिब 100 जना सहभागीहरू हुनुहुन्छ। उहाँहरूको प्रश्नको जवाफ दिनका लागि हामीसँग हुनुहुन्छ यसै जिल्लाका सांसदद्वय नेकपा एमालेका कर्णबहादुर थापा अनि नेपाली काङ्ग्रेसका बद्री पाण्डे र माओवादी केन्द्रका नेता विनिता विक। किन पछाडि परेको होला बाजुरा?
मेरो नाम सुशीला थापा। एक त हाम्रो विकट ठाउँ पर्यो, त्यसमाथि अब शिक्षा स्वास्थ्य सबैले गर्दा पिछडिएको ठाउँ भएको कारणले नै त्यस्तो।
बाजुरा सबभन्दा पछाडि एचडिआई रिपोर्टमा सबभन्दा पछाडि पर्नुको कारण यहाँको बैङ्कबाट हामीले ऋण लिँदै गर्दा हामीले घर नेपालगञ्ज किन्छौँ, पुँजी पलायन त्यसरी हुन्छ। कृषि विकास बैङ्कमा ऋण लिन्छौँ, यहाँ कृषिमा लगानी गर्दैनौँ, उद्योग कारखाना खोलिँदैन, यहाँको आम्दानीको स्रोत छैन, यहाँको हामीले प्रोडक्टिभिटी बढाउन सक्दैनौँ। यो कारणले आज यो बाजुरा पछाडि परेको हो जस्तो लाग्छ मलाई।
मेरो आमा हिजो मात्रै बिरामी हुँदा घरबाट डोकामा हालेर बोकेर ल्याउनु पर्ने भयो।
कति लाग्यो तपाईँलाई?
बिहान 6 बजे आएको, यता मार्तडी सदरमुकाम पुग्न बेलुका 9 बजे पुग्यो। घरबाटै गाडी चढेर आउनु र राम्रो बाटो हिँडेर आउन कहिले पर्ला भन्ने मेरो जिज्ञासा छ।
विकट क्षेत्रका महिलाहरूले ठुलो पीडा भोग्नु परेको छ। अब पुरुष दाजुभाइ त इन्डियामा गएर कहीँ गएर पनि बाहिर जीवन बिताउनुहुन्छ। यस्ता भिरपाखाहरूमा घाँस काट्नेदेखि लिएर भारी बोक्नेसम्म सबै जीवन बजुरेली महिला जो छन् नि, विकट क्षेत्रका महिलाहरूलाई त अझै पाठेघर खस्नेदेखि लिएर बच्चा वनमै जन्मिने त्यस्ता खालका पीडा अब सबैभन्दा बढी महिलाले भोग्नु परेको छ। यसमा हामी सबै अब जवाबदेही भएर कसरी छिटो आउँछ, अझ फेरि रोडकै सडककै कुरा आउँछ, विकास निकासकै कुरा आउँछ।
यसमा समस्या तपाईँहरूले भनिसक्नुभयो र बोध पनि गर्नुभयो। सिँगै नेपाललाई परिवर्तन गर्ने हो र नेपाललाई विकासको नयाँ तरिकाबाट जाने हो भने मान्छे जहाँ बसेको छ त्यहाँ सुविधा पुर्याउन सम्भव छैन, त्यो धेरै खर्चिलो छ। त्यस कारणले सुविधा सम्पन्न ठाउँमा बस्तीहरू ल्याउने, ती बस्तीहरूमा स्वास्थ्य उपचारदेखि लिएर शिक्षा, सिँचाइ, खानेपानी, व्यवस्थित सहर सबै प्रकारको व्यवस्था गर्नुपर्छ भनेर नै हामीले कुरा उठाएका थियौँ।
त्यो भनेको बस्ती एकीकरण कार्यक्रम।
बस्ती एकीकरणको कार्यक्रमले मात्रै सम्भव छ।
दलितका विद्यार्थीहरूलाई उच्च शिक्षा फेरि भन्ने आइरहन्छ समाचारमा सधैँ, तर पढ्न जाँदाखेरि 11 क्लासमा भर्ना हुँदाखेरि जहाँ पनि पैसा तिर्नुपर्ने कि ठुलै पावर सेयरिङ गर्नुपर्ने।
दलित आयोगको लिस्टमा चाहिँ बाजुराका अधिकांश दलितहरूको नामावली छैन। बाजुराका चनाराहरू, कडाराहरू यिनीहरूको भत्ता अहिले कटअफ गरी रोकिएको छ। यो कुरा एकदम जेन्युन कुरा छ।
आयोगले गर्ने परिपत्र र आवश्यकता अनुसार उसले कहिले सूचीमा फेरि हेरफेर गर्छ, सूचीमा थप गर्छ, त्यो बेलामा चाहिँ सूचीमा राख्नका लागि चाहिँ पहल गर्छौँ र यो ठुलो जटिल समस्या होइन।
कहिले सुल्झिन्छ अब?
यो हामी तत्काल सुल्झाउँछौँ।
अब चाहिँ अन्तिम अन्तिमतिर आइपुगिसकेको छ। अब बाजुरालाई समृद्ध कसरी बनाउन सकिएला त?
आएको बजेट पनि हाम्रो फ्रिज गएको छ र बाजुरामा विकास पनि भएको छैन। यो फ्रिज जाने रकमलाई कसरी हामीले कम गर्ने, घटाउने, यसमा हाम्रो के हुनसक्छ, हाम्रो समाधानको उपाय खोज्नु पर्यो र भएको बजेटलाई हामीले कुना कन्दरा स्वास्थ्य शिक्षा क्षेत्रमा कसरी लगानी गर्ने र 20% बढाउनलाई अझै हामीले के प्रोसेस अगाडि चाल्ने, यी कुरामा बढीभन्दा बढी ध्यान दियो भने सबै क्षेत्रलाई अझ समेट्ला मलाई लाग्छ।
म अन्तमा एउटा लाइन भन्न चाहन्छु। अब बाजुरा जिल्ला अहिलेकै 75औं स्थानमा रहँदैन। अहिले नयाँ आँकडा लिने हो भने बाजुराको स्थान 75औंमा छैन, मलाई लाग्छ त्योभन्दा अगाडि छ। सडक हामीले पुर्याएका छौँ, खेल मैदानहरू बनेका छन्, मार्तडीमा कबडल बन्दैछ, त्यो अरू आसपासका कुनै पनि जिल्लामा छैन। यो अहिलेको आँकडा परिवर्तन हुने गरी बाजुरा जिल्लाको विकासका कामहरू तीव्रतम रूपमा अगाडि बढिरहेका छन्। यो चाहिँ मैले आम बजुरेली जनतालाई जानकारीका निम्ति अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद धेरै धेरै तपाईँलाई। म आजको बहस चाहिँ यहीँ टुङ्ग्याउन चाहन्छु। बाजुरा सदरमुकाम मार्तडीमा आज गरिएको साझा सवालको यो बहस तपाईँलाई कस्तो लाग्यो? आफ्नो सुझाव अनि प्रतिक्रिया दिन सक्नुहुन्छ। त्यसको लागि हाम्रो ठेगाना हो कार्यक्रम साझा सवाल, बीबीसी नेपाली सेवा, पोस्ट बक्स नम्बर 672, काठमाडौँ, नेपाल। त्यसै गरी तपाईँ हामीलाई इमेलमा nepali.letters@bbc.co.uk मा पनि आफ्ना विचार अनि प्रतिक्रिया दिन सक्नुहुन्छ भने तपाईँ हामीलाई फेसबुक, ट्विटर, युट्युब अनि इन्स्टाग्राममा बीबीसी साझा सवाल लेखेर खोज्न सक्नुहुन्छ। आजको कार्यक्रममा सहभागी हुनुभएकोमा सांसदद्वय नेकपा एमालेका नेता कर्णबहादुर थापा, त्यसै गरी नेपाली काङ्ग्रेसबाट सांसद बद्री पाण्डे अनि माओवादी केन्द्रका नेता विनिता विकसहित तपाईँ मार्तडी रहनुभएका बाजुराका सहभागी दर्शक अनि श्रोता सबैलाई धेरै धन्यवाद। कार्यक्रमबाट आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।